आजको हाम्रो यो 21औं वार्षिक साधारण सभा चन्द्र लामाज्यू।
नेपाल सरकारले सन् 2030 सम्म नेपाललाई विश्वको मध्यम आय स्रोत भएको राष्ट्र र 2043 सम्म उच्च आय स्रोत भएको राष्ट्र बनाउने लक्ष्य लिएको छ। कुनै पनि विकास उन्मुख राष्ट्रको मेरुदण्ड भनेकै पूर्वाधारमा तीव्र लगानी हो। नेपालले आफ्नो जिडिपी अर्थात् सरल भाषामा भन्दा वार्षिक आम्दानीको मात्र 5% यो क्षेत्रमा खर्च गर्छ। विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको तथ्याङ्क अनुसार नेपालले प्रत्येक वर्ष जिडिपी अर्थात् वार्षिक आम्दानीको 12% सम्म लगानी पूर्वाधारमा गर्नु जरुरी छ। यो सूचाङ्कको आधारमा नेपाललाई पूर्वाधार लक्ष्य हासिल गर्न 10,000 अर्बसम्मको पुँजीको अभाव हुनेछ, तर यो हासिल गर्दाखेरि 10 लाखसम्मको प्रत्यक्ष रोजगारी सिर्जना गर्न सक्दछ। त्यसो भन्दै गर्दाखेरि हामीले अहिलेको बजेटमा को पनि हरेक वर्ष 70% मात्रै हाराहारीको खर्च गर्न सकेका छौँ। यसको मुख्य कारक यस क्षेत्रका सबै सरोकारवाला पक्षको थोरै धेरै जिम्मेवार देखिन्छ। आयोजनाको कमजोर पूर्व तयारी, सरोकारवाला सार्वजनिक निकायको समन्वयको अभाव, दक्ष जनशक्तिको कमी, खानी र खोलाजन्य सामग्रीको निश्चित स्थलको टुङ्गो नरहेको, निर्माण व्यवसायीहरूको आयोजना सञ्चालन गर्ने क्षमता, नयाँ निर्माण प्रविधिको आयात इत्यादिहरू छन्। हामीले निर्माण उद्योगलाई प्रमुख प्राथमिकतामा राखी सबै क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने इन्जिनियरिङ इन्स्टिट्युट, भोकेसनल इन्स्टिट्युट बनाउनमा लगानी गर्न जरुरी छ। अन्त्यमा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै 21औं साधारण सभा र नेपाल बिल्डटेक एक्सपो 2020 को पूर्ण सफलताको कामना गर्दछु। जय राष्ट्र निर्माण, जय निर्माण व्यवसाय।
अब हाम्रो यस 21औं साधारण सभाको विधिवत रूपमा उद्घाटनको कार्यक्रम छ।
निर्माण उद्योग मार्फत नै पुँजीगत खर्चतर्फको राष्ट्रको बजेटको करिब 65% खर्च भई 25 लाखभन्दा बढीलाई यस उद्योगले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिइरहेको कुरा अवगत गराउन चाहन्छु। निर्माण क्षेत्र चलायमान नहुँदा देशको समग्र विकासमा नै बाधा पुग्ने भएकोले यस उद्योगलाई उच्च प्राथमिकता सूचीमा राख्नुपर्ने यस महासङ्घको ठहर छ। मुलुकमा सङ्घीयता कार्यान्वयनसँगै तीन तहको सरकार चलायमान रहेको वर्तमान अवस्थामा समेत निर्माण उद्योग चौतर्फी घेराबन्दीको कारणले थिलथिलो अवस्थामा रहेकाले नेपाल निर्माण व्यवसायी महासङ्घ पेसागत हक हितका लागि सङ्घर्षरत छ। नवौँ संशोधनले म्याद सकिएर विभिन्न कारणले अल्पत्र भएका आयोजनाहरूमा निर्माण व्यवसायीहरूलाई थप एक वर्षमा काम सम्पन्न गर्ने अवसर दिनु अत्यन्त सकारात्मक कदम हो। थपिएको एक वर्षको अवधिको अधिकतम फाइदा उठाई निर्माण आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न सम्बन्धित निर्माण व्यवसायी तथा सम्पूर्ण सरोकारवाला निकायहरूलाई आग्रह गर्दछु। अब पुनः म्याद थपको लागि भने महासङ्घले कुनै पनि पहल नगर्ने स्पष्ट पार्न चाहन्छु। नेपाल निर्माण व्यवसायी महासङ्घ सहित अन्य सरोकारवाला सङ्घ संस्थासँग कुनै परामर्श नगरी नयाँ सार्वजनिक खरिद ऐनको संशोधनको तयारी भइरहेको खबरले हामीलाई चिन्तित बनाएको छ। निर्माण उद्योगमा संलग्न पक्षलाई नै संलग्न नगराई तयार गरिने ऐनले यस उद्योगको समस्या समाधान नगर्ने बेहोरा अवगत गराउन चाहन्छु। हाल निर्माण व्यवसायीहरूको प्रत्यक्ष सरोकार रहने प्रधानमन्त्री कार्यालय मातहत रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयलाई अझ सुदृढ बनाउनका लागि ठोस पहल गरिदिन पनि म विशेष अनुरोध गर्दछु। सार्वजनिक खरिद ऐन 2063 को दफा 10(5) मा संशोधन गरी 2 करोडको सट्टा 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायले भाग लिन पाउने व्यवस्थाको लागि महासङ्घ माग गर्दछ।
उपभोक्ता समिति मार्फत निर्माण कार्य हुँदा संस्थागत भ्रष्टाचार मौलाएको तथ्य सरकारी तथ्याङ्कले नै देखाइसकेको छ। त्यस्तै गरी एनसिसिएनले विगतमा काम गर्न नसकेको दृष्टान्त हामीमा छर्लङ्ग रहेको अवस्थामा पनि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेड कुनै पनि कम्पनी लिमिटेडको कुनै पनि आवश्यकता नरहेको कुरा स्पष्ट गर्न चाहन्छु। यस 21औं साधारण सभाले निर्माण क्षेत्रमा विद्यमान समस्याहरूलाई औँल्याउँदै समस्या समाधानको दिशामा ठोस पहल गरी व्यवसायीहरू बीचको एकतालाई अझ प्रगाढ बनाउने विश्वास लिएको छु। राष्ट्रिय निर्माण आजको यस महत्त्वपूर्ण घडीमा हरेक व्यवसाय तह तबका समुदायमा आबद्ध प्रत्येक नागरिकले आफ्नो स्वार्थलाई तिलाञ्जली दिई इमान्दारीपूर्वक लाग्नुपर्ने प्रण गर्नुपर्ने समय आएको छ।
सशक्त पूर्वाधार बिना कुनै पनि औद्योगिक उत्पादनहरू प्रतिस्पर्धी हुन सक्दैनन्, उत्पादनको लागत बढी हुन्छ भन्ने कुरा हामी सबैले आत्मसात गरेकै कुरा हो। पूर्वाधारको अभाव लगायत विभिन्न कारणहरूले गर्दा नेपालको औद्योगिक उत्पादन विगत 10 वर्षमा 12%बाट झरेर करिब 5%को हाराहारीमा झरेको छ। यसको प्रत्यक्ष असर देशको रोजगारीका अवसर र समग्र देशको आर्थिक समृद्धिमा परेको छ। यही तथ्यलाई मध्यनजर गरी परिसङ्घले नेपालको पूर्वाधार लगानी अभिवृद्धि गर्नका लागि महासङ्घको समेत सहकार्यमा नेपाल पूर्वाधार सम्मेलनको आयोजना गर्दै आएको छ। परिसङ्घले हाल मात्रै सार्वजनिक गरेको एक अध्ययन अनुसार सन् 2030 सम्ममा ऊर्जा, यातायात, सहरी विकास र खानेपानी तथा सरसफाइ गरी जम्मा 4 पूर्वाधारका क्षेत्रमा मात्रै 16.6%देखि 20.5 मिलियन डलर प्रति वर्षको लगानी आवश्यक भएको देखिएको छ। यो आँकडा हाल भइरहेको लगानीको कैयौँ गुणा बढी हो। यो बाहेक अन्य विभिन्न अध्ययनहरूले पनि पूर्वाधारको क्षेत्रमा हामीले तय गरेको दिगो विकासका लक्ष्यहरू लगायत 15औँ आयोजनाले परिकल्पना गरेका उद्देश्य प्राप्तिका लागि करिब 3 देखि 4 गुणाले लगानी वृद्धि गर्नुपर्ने औँल्याएको छ। यस्तो वर्तमान स्थिति निर्माण उद्योगका लागि चुनौती र सम्भावना दुवै भएको परिसङ्घको बुझाइ छ। म परिसङ्घको तर्फबाट देशको समृद्धिमा अहम भूमिका राख्ने पूर्वाधार विकास तथा निर्माणमा अहोरात्र खटिरहनुहुने, योगदान दिनुहुने महासङ्घका सम्पूर्ण सदस्यहरू लगायत यस उद्योगसँग सम्बन्धित सरोकारवाला निकायहरूलाई समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अझ सशक्त भई लाग्नुहुनेछ र निर्माणबाट समृद्धि सुनिश्चित गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री चन्द्र ढकालज्यूलाई यस 21औं वार्षिक साधारण सभाको शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालको यो राजनीतिक परिवर्तनपछि अहिले वास्तवमा हरेक नेपालीले चाहेको एउटा आर्थिक समृद्धिको चाहिँ कुराको चाहिँ पहिलो खुट्किला भनेको वास्तवमा पूर्वाधार निर्माण नै हो भन्ने कुरा चाहिँ म यहाँ चाहिँ राख्न चाहन्छु। वास्तवमा यो पूर्वाधार निर्माणमा यो निर्माण व्यवसायी सङ्घको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दा वास्तवमा उहाँहरू नै एउटा त्यस्तो सङ्घ हो र उहाँहरू अन्तर्गतको चाहिँ सदस्यहरूले वास्तवमा यो हरेक किसिमको पूर्वाधारहरू, चाहे बाटो भनौँ, चाहे हाइड्रो पावर भनौँ, चाहे कुनै पनि पूर्वाधारको चाहिँ एउटा अगाडि बढाउनलाई यो सङ्घका सदस्यज्यूहरूको धेरै ठुलो चाहिँ महत्त्व चाहिँ रहेको चाहिँ छ। उद्योग वाणिज्य महासङ्घ यो जुन यो निर्माण व्यवसायी महासङ्घको एउटा सक्रिय सदस्य भएको हुनाले वास्तवमा यहाँहरूको चाहिँ हरेक एक्टिभिटीमा यहाँहरूको यो सङ्घलाई अगाडि बढाउने कुराहरूमा उद्योग वाणिज्य महासङ्घ यहाँहरूको साथमा रहेको छ भन्ने कुरा पनि भन्न चाहन्छु।
I would like to request Mr. KP Singh, Head of Commerce, Indian Embassy, to speak some valuable words.
We are proud that in this effort of Government of Nepal, Government of India is, to the extent possible, has been the right partner. We have, in the last 4 or 5 years, built around close to 2,000 kilometers of roads in this country and close to 300 kilometers of transmission line. Our investment portfolio today is roughly, you can say, 350 billion Nepali rupees. That, and to add the multiplier of at least 2, in a way that has been responsible for close to 600 billion Nepali rupees of GDP. All thanks to you, and you are the real heroes, the real builders of Nepal. Thank you.
Doctor Vijay पौडेलज्यूलाई यस 21औं साधारण सभाको शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा ग्याप देखेको छु मैले, यो सरकारको तर्फबाट निर्माण क्षेत्रलाई बुझ्ने र निर्माण व्यवसायीहरूले पनि आवश्यक इमान्दारिता व्यक्त गर्ने दुईटा ग्याप छन्। यसलाई पुरा गरेमा देशको निर्माण व्यवसाय अगाडि बढ्नेछ र यसको साथसाथै सञ्चार क्षेत्रलाई जसरी निर्माण क्षेत्रले बुझ्नुपर्ने हो र सञ्चार क्षेत्रले जसरी बुझ्नु पर्ने हो त्यसमा पनि धेरै धेरै ग्याप देखिन्छ। समस्या नबुझेर धेरै कुराहरू चाहिँ अगाडि आएका छन्। जस्तो सुरुमा 20% मोबिलाइजेसन खर्च दिने भन्ने कुरा छ, त्यो धेरै कुरामा पहिले नै खर्च भइसकेको हुन्छ र त्यो वास्तवमा फिल्डमा पुग्न पाउँदैन। यसबारेमा अनौपचारिक ढङ्गले सरकारका मन्त्रीहरू र सबै माननीयहरूलाई पनि थाहा छ र त्यो समाधान गर्नका लागि धेरै धेरै ठुलो परिवर्तन हुन आवश्यक छ। जुन दृश्य अदृश्य भ्रष्टाचारका कुराहरू छन् त्यसलाई निर्माण क्षेत्रका साथीहरूले धेरै अप्ठ्यारो गरी महसुस गर्नुभएको छ। भन्नका लागि भ्रष्टाचार शून्य सहनशीलता हामीले भनेका छौँ, हामी सबैले चाहेका छौँ, तर त्यसलाई मसिनो गरी अन्त्य गर्नका लागि हाम्रो तर्फबाट पनि पहल हुनेछ। यो साधारण सभाको भव्य सफलताको कामना गर्दै यहाँहरूको निर्माण क्षेत्रको अग्रसरताले राष्ट्रको समृद्धिमा योगदान पुर्याओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यो निर्माण व्यवसायको कुरा वास्तविकता के हो भन्ने कुरा बुझ्न जरुरी छ र निर्माण व्यवसायलाई मात्र दोष लाएर पहिला ठेकदार भनेर भन्थ्यो, ठेकदार शब्दलाई नै हटाउनु पर्ने आजको आवश्यकता भयो, किनभने ठेक्कापट्टा भन्ने शब्द थियो र अहिले त्यसलाई संशोधन गरेर निर्माण व्यवसाय भन्न बाध्य तुलायो। किनभने यो संसार, यो के अरे जुन चाहिँ पब्लिकमा, जुन चाहिँ समाजमा नेगेटिभ धारणा, नेगेटिभ एटिच्युडबाट अपप्रेरित भएर निर्माण व्यवसायलाई मात्र एक्लो बनाएर निर्माण व्यवसाय मात्र काम गर्न नसक्ने भनेर जुन चाहिँ किसिमका चाहिँ के अरे ऊ भएको छ, त्यसको चाहिँ अनुसन्धान गर्नु आजको वास्तविक खोज तलास पनि आजको छ।
माननीय श्री जीवछिरिङ लामा शेर्पाज्यूलाई आजको यस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब निर्माण व्यवसायले एउटा मर्ज गर्नु पर्यो। त्यो नीति ल्यायो भनेदेखि यो कुनै अरू केही चाहिँदैन, विदेशी पनि चाहिँदैन, यो अर्को विकास परिषद भनेर कुन अरू चाहिँ कम्पनी दर्ता गर्न खोजेको छ सरकारले, त्यो पनि चाहिँदैन। र अब ब्याङ्कलाई जसरी मर्ज गरेको छ, कानुन संशोधन गरेर तपाईँको व्यवसायहरूलाई मर्ज गर्ने नीति ल्यायो भनेदेखि यो चाहिँ देशको चाहिँ उन्नति पनि हुन्छ, विकास पनि हुन्छ र समाजमा काम पनि हुन्छ। अहिले नियमहरू संशोधन गरेर, नौ नियमहरू संशोधन गरेर एक वर्ष बिना शर्त म्याद थप सरकारले निर्णय गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु सबैको तर्फबाट। तर अब भुक्तानी पाउँछै पाउँदैन। अब अहिले प्रदेश, स्थानीय, केन्द्र तिनवटा तह छ। अब कोही स्थानीय देखाउँछ, कोही तपाईँको चाहिँ प्रदेश देखाउँछ, कोही केन्द्र देखाउँछ। हाम्रो साथीहरू कहाँ ठाउँ त हुन्। अब म उपप्रधानज्यूले के भन्न चाहन्छु भने अब भएभरको बजेट जति छ सब खोलखाल परेर एकैचोटि पैसा दिनुभयो भनेदेखि सबै काम हुन्छ, बिना पैसा काम हुँदैन। अब सहुलियत मात्र गरेर हुन्न, पैसा पनि दिनु पर्यो, टाइममा भुक्तानी गर्नु पर्यो।
नेपाल सरकारका विकास व्यवस्थापन विज्ञ श्री इन्जिनियर श्री गजेन्द्र थपलियाज्यूलाई यस कार्यक्रमको शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु।
अहिले सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा ठेक्काहरू के भयो भन्दा केन्द्रबाट सङ्घमा पठाउने, के अरे प्रदेशमा पठाउने, सङ्घबाट प्रदेशमा पठाउने, फेरि पहुँच भयो प्रदेशबाट सङ्घमा आउने, अनि विभिन्न प्रतिकूलताको कारणले गर्दाहरू ठेक्का कुनै मन्त्रालय खारिज भए, कुनै विभाग खारिज भए, कुनै संस्था खारिज भए, त्यसमा काम गर्नुभएका व्यवसायीहरूले काम समयमा कम्प्लिट गरेको भए त उहाँहरूले भुक्तानी लिएर जानुहुन्थ्यो। तर त्यो नभएको अवस्थामा गर्दाखेरि परियोजनाहरू कम्प्लिट नभएर अधकल्चो भएको, कतिको भुक्तानी लिन बाँकी, कतिको चाहिँ त्यहाँ खोज्दाखेरि फाइल नपाउने, त्यस्ता विविध खालका प्रतिकूलताहरू असरहरू छन्। यो हाम्रो अहिले अरू सङ्क्रमणकालभन्दा निर्माण समयको सङ्क्रमणकाल हो भनेर यो देशको सँगसँगै यो पनि हो भनेर तपाईँहरूले बुझ्नु भएको छ। यसलाई समयक्रममा चाहिँ करेक्सन हुन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु भएको छ भन्ने लाग्छ। र मैले तपाईँहरूलाई यति मात्रै अनुरोध गरेर म एकदम बिन्ती गर्छु, नमस्ते गर्छु। म तपाईँहरूलाई यो पनि भन्छु कि तपाईँहरूलाई यो मेरुदण्ड भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अरूको आलोचना, आत्मआलोचना गर्नुभन्दा पनि काम गरिदिनुहोस्, क्वालिटीको काम गरिदिनुहोस्।
I would like to request Mr.
इफापका president Mohammad Ali Jana to speak some valuable words.
All of us have suffered in our lives. I myself, as a contractor and a developer, have had good and bad times, but it doesn't mean we give up. When we suffer, it is a lesson we learn for the next stage in our life. So there are cycles. So don't be disheartened when you have hard times. Hard times are a gateway or a footstep for the next leap forward. And I'm sure all of us have experienced this in our life. It is we as contractors, there are always shortcuts in life, but we as contractors didn't choose those shortcuts. We chose the hard way to build our lives. Brick by brick, we keep building our lives. And I think the experience all of us have gone through as contractors should be commendable, because every day is a struggle. How we manage cash flows, how we manage materials, how we resource goods, how we manage logistics, how we cope with the climate change that is happening. The science is proving, and we are in a real situation where climate change is happening. I urge you, for the development of this beautiful country, the collaboration between the government and the fraternity of contractors must be a big priority. And I, as the president of IFOPCA, would support investments, would support the promotion of our fraternity and opportunities that are available in the Asia-Pacific region. You know our 20 member countries. We have developed countries, we have developing countries, and we have LDCs, least developed countries in our fraternity. So we are a good mix of all kinds of experience.
रक्षा मन्त्री माननीय श्री ईश्वर पोखरेलज्यूलाई यो 21औं साधारण सभा र बिल्टेक एक्सपो 2020लाई सम्बोधन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मैले शुभकामना भनिरहँदा तपाईहरूसित के आशा गर्दछु भने तपाईहरूले आफ्नो बितेका दिनका कामहरूको वस्तुनिष्ठ समीक्षा गर्नुहोस्, लेखाजोखा गर्नुहोस् र आउने दिनका कामका योजनाहरू तपाईहरूले अग्रगामी सोचका साथ ती योजनाहरू निर्माण गर्नुहोस्। मैले यो 21औं वार्षिक साधारण सभा सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा तपाईहरूको यो राष्ट्रिय मञ्चबाट यी कामहरू हुनुपर्दछ भन्ने म आशा र अपेक्षा गर्दछु। हामी सबैको साझा उद्देश्य देश निर्माण गर्ने हो। यो साझा उद्देश्य पुरा गर्नको लागि कुनै एउटा पक्ष मात्रै अगाडि बढेर हुँदैन, सबै मिलेर जानुपर्छ भन्ने हामी ठान्दछौँ। अबको जमाना प्रतिस्पर्धाको जमाना, योग्यता र क्षमता देखाएर श्रेष्ठता हासिल गर्नुपर्ने जमाना हो। त्यसको लागि तपाईहरू तत्पर हुनुहोस्। तपाईहरूलाई के सघाउनुपर्छ, कुन किसिमले सहयोग पुर्याउनुपर्छ, राज्यको तर्फबाट ठोस ढङ्गले विषय केन्द्रित भएर तपाईहरू आउनुहोस्। सरकारले पुराका पुरा तपाईहरूलाई साथ दिन्छ, तर तपाईहरूसित पनि त्यही किसिमको व्यवहारको अपेक्षा सरकार गर्दछ। म तपाईहरू समक्ष पनि भन्न चाहन्छु, अहिले पनि यो दुईटा संशोधन भइसकेपछि पनि यदि कतिपय समस्याहरू छन् भने जुन रवि सिंहजीले उल्लेख गर्नुभएको छ, ती समस्याहरूलाई समाधान गर्नको लागि सरकार बिल्कुल सकारात्मक छ। ती समस्यालाई समाधान गर्नको लागि तपाईहरूसित सहकार्य गर्न तत्पर छ, तपाईहरूसित साझेदारीपूर्ण ढङ्गले अगाडि बढ्न तत्पर छ। यसको लागि हामीहरू संस्थागत ढङ्गले सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यही मञ्चबाट म घोषणा गर्न चाहन्छु, यदि त्यस्ता समस्याहरू छन् भने तपाईहरूले दुईटा कुरा गर्नुपर्छ। ती समस्याहरूलाई गोस्वारा ढङ्गले उल्लेख गरेर पाइँदैन, तपाईहरूले कङ्क्रिट ढङ्गले स्ट्रक्चर बेसिसमा ती प्रब्लमहरू उल्लेख गर्नु पर्यो र प्रायोरिटी बेसिसमा ती समस्याहरू उल्लेख गर्नु पर्यो। सरकारको तर्फबाट तपाईहरूसित सार्थक छलफल गरेर ती समस्याहरूलाई समाधान गर्न हामी चाहन्छौँ, ती समस्यालाई समाधान गर्छौँ। तर हामीहरूले जब सबै कुरा गरिसकेपछि पनि, गर्नुपर्ने कुरा गरिसकेपछि पनि यदि वास्तवमा काम हुँदैनन्, लापरवाही हुन्छन्, कुनै राजनीतिक टोपीको सिरानी लगाएर, त्यो राजनीतिको टोपी लगाएर त्यसको छाता ओढेर संरक्षण खोजिन्छ र लापरवाही अपनाइन्छ भने सरकारले कारवाही गर्नबाट कहिले पनि पछि हट्ने छैन। यो तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। यो महासभाको साधारण सभाबाट तपाईहरूले सरकारसित गर्नुपर्ने कुराहरू, नगरी नहुने कुराहरू प्रायोरिटी बेसिसमा तपाईहरूले उल्लेख गर्नुहोस् र यही यो राष्ट्रिय मञ्चबाट पारित गरेका कुराहरू विधिवत रूपले जानकारी गराउनुहोस्। म सरकारको तर्फबाट पूर्ण जिम्मेवारीका साथ वचन दिन्छु, तपाईहरूले अगाडि सारेका ती कुराहरूप्रति सरकार पूर्ण रूपमा सकारात्मक हुनेछ र सघाउनेछ। म यो विश्वास पनि तपाईहरूलाई दिन चाहन्छु।
यस ऐतिहासिक 21औं साधारण सभा तथा नेपाल बिल्टेक एक्सपो 2020 को उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकारका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री माननीय श्री ईश्वर पोखरेलज्यू र 7 प्रदेश महासङ्घ र स्वतन्त्र जिल्ला निर्माण व्यवसायी सङ्घका एसोसिएट वस्तुगत सङ्घका तर्फबाट र सिङ्गो महासङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्न चाहन्छु।